भदौ सिरौला खनु वैशाखमा अमी, भदौ सिरौला खनु वैशाखमा अमी, निकै छौ कि क्या छ खबर, कहाँ बस्दा छौ तमी। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा उपस्थित पूर्व मन्त्री, पूर्व राज्य मन्त्री, वर्तमान सांसद, पूर्व सांसद, प्रदेश सभाका पूर्व माननीय सांसद, विभिन्न सरकारी निकायका विशिष्ट पदमा आसीन महानुभावहरू, हाम्रो संस्कृति कलाकारहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, काठमाडौँमा बसेपन अछाम डिट गयो, काठमाडौँमा बसेपन अछाम डिट गयो, सौराई पनि लागेकै छे मौकाले भेट भयो। खिर खाने दिन खिरपुडो चिसी घर जाला थियो क्या, धेरै ठिक्क गरेर छु। अब खिर जति चिस्या पनि चिसो नापो त बोल्नै पर्यो। हाम्रा अछामका भाका गीत धुवो पुतला होरी जे जति हाम्रा राम रङ्ग छन् ती हाम्रा समाजका धुकधुकी जस्ता हुन्। ती सबै खतम भएपछि हाम्रो धुकधुकी पनि बन्द हुन्छ। देश बाँच्नका लागि त्यहाँको भाषा, वाक्य, संस्कृति बाँच्नुपर्छ। अघि हाम्रा राष्ट्रिय कलाकार ले खाडी वाक्य गाए, न्याउले गीत गाए, त्यो न्याउले गीत गाउने बेला ल अब न्याउले गीत गाउनु पऱ्यो भन्न पाएको छैन, सबै तपाईँ झडा ठुलो उठेर अगाडि आइदिए। कति बल हुँदो रहेछ त त्यो संस्कृतिमा। त्यसकारण आज अछामी समाज र रूपान्तरण नेपाल, करोडौँ अङ्ग्रेजी लेखेको छ, तर ट्रान्सफर नेपाल मैले त्यसलाई नेपाली बनाइदिएँ, रूपान्तरण नेपाल। दुःख नमाने अब यो गीत गाउँदा न्याउले सङ्गठनका नाउँबाट अङ्ग्रेजी मिल्दैन थियो क्या, त्यसैले भने मैले रूपान्तरण नेपालले हामी जम्मैलाई यहाँ जति ल्याएका छन् नि, मैले त नानाको अछाम पो देखेँ यहाँ त, नानाको अछाम गीत पनि उसाइ, वाक्य पनि उसाइ, मान्छे पनि सबै पार्टीका आएका क्या। त्यसैले मानबहादुर शाहीजी उनलाई त मैले त्यसरी दुईजना माथि बसेर कुरा गरेको छैन, तर उनीहरूले मलाई फोन गरेपछि हामी त यसो अन्य हौ खिर खाने हो भनेपछि यी मानबहादुर शाही त उनले उहिलेदेखि चिनेर लाग्यो मलाई फोन गर्दाखेरि। संस्कृतिमा त्यति बल हुँदो रहेछ, हाम्रो आफ्नो पनमा त्यति बल हुँदो रहेछ। अब यी त अछामका कुरा भए, अछाम पनि नेपालै हो क्या। अब नेपाल गएपछि त नेपालका कुरा पनि त्यहाँबाट नाम नपाए आइजान्छ। अझ कोही कोही मान्छे नेपाली बोल्न लाज मान्दा, अब अछामी बोल्न त झन् झिक्कै लाज मान्दा। हामी सबैलाई थाहा छ नि त्यो सिन्धा, कर्णाली जुम्लाको सिन्धा भनेर त तपाईँले सुनेका हो, हामी सबैले सुनेकै छौँ। नेपाली भाषा त्यहाँ जन्मेको हो, पछि यो त्यहाँबाट सधैँ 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 पूर्व आएको, पूर्वमा आएर अझैको जसो भाग्य छ, जसो एका लय छन्, यो पूर्वमा आएर भएको। पहिले पृथ्वीनारायण शाहले नेपाली बनाएको थियो क्या, उनलाई हामी सबैले आज पनि टाउको निर्णय खण्ड ढोकिदिया पनि हुन्थ्यो, नेपाल बनाएको हो नि त बट्टा बाटा जस्ता। तिनले नेपालमा बनाइदिए हामी नेपाली कौडा हुनेछ, हामी अछामी भन्दा त अछामी पनि कौडा हुनेछ। हामी अछामी नेपाली तिनै हाम्रा बट्टा बाटा जस्ता उहिलेका जसले तरबार चलायो, जो घोडा चढ्यो, उहीकै राज्य। कोही त अझ के भन्दा भने त्यो पृथ्वीनारायण शाह के हुनु, तिनले संविधान बनाएको छ क्या? मलाई त अचम्म लाग्छ, त्यसो भन्नेका बाजेले बनाएको छ क्या? के क्या संविधान त अहिले हामी लेख्दा अनि पृथ्वीनारायण शाहले संविधान लेखिएको छ भनेर नेपालका प्रधानमन्त्री हुने पार्टीका नेता हुनेले भनेपछि त अनि हाम्रा करोडौँ नेपाली होला, करोडौँ अछाम होला। हामी नेपाली अङ्ग्रेज भन्ने आए तर भारतमा उनको इस्ट इन्डिया कम्पनीले पहिले व्यापारको जोगाइ गर्यो, पछि जाँदा व्यापार गर्नु भयो, त्यहीँ कब्जा गर्यो। त नेपालीलाई कब्जा गर्न सक्यो क्या? ल भन त, सक्यो? तमी डडेलधुरा त सबै गएका हुनुहुन्छ कि? हात उठाउँदा चाहिँ को को गएका छौ डडेलधुरा? ओहो, नामकै याद रहेछ। त्यहाँ अरू नगएका पनि बाहिर, त्यहाँको अमरगढी किल्ला हेरिरहेको अमरसिंह वीर योद्धा बडाकाजी अमरसिंह थापाको नाउँ सुनेको छौ क्या? कतिले सुनेको छ भाइ? हात उठाउँदा। यतिले सुनेका रहेछ। अचानकले बहादुरलाई त सम्झना रहेछ। धन्यवाद। वीर बलभद्र कुँवरको नाउँ सुनेको छौ कि नालापानीमा? भाइ हात उठाउँदा झिक्कले सुनेको रहेछ। धन्यवाद। अङ्ग्रेजले तोप गोला बाहिरबाट हान्यो, पानीको पाइप काटिदियो, बैतिनी बैतान केटाकेटी हातमा खुकुरी लिएर अङ्ग्रेजको अगाडि लडेर अगाडि बढे। जो लुसुक्क भागेका छन्, जसले टाउको निहुराएका छन्, तिनलाई शत्रुले पनि समाउँदैन, राई राखे। वीर बलभद्रको त्यहाँ शालिग कसले बनायो? अङ्ग्रेजले बनायो। अमरसिंह थापाको सम्मान कसले गर्यो? अङ्ग्रेजले गर्यो। म उहिलेका कुरा गर्दैछु। मैले यो किन सम्झाएको भने मानबहादुर शाहीले यो रूपान्तरण नेपालले हामी सबै अछामीलाई ल्याएर हाम्रा उहिलेका कुरा, हाम्रा गीत, हाम्रा वाक्य, हाम्रा न्याउल्या, हाम्रा खेल सम्झायो। एकचोटि ताली बजाउन भाइ, उनलाई धन्यवाद। अब कोही अझ के भन्दा भने तमी यो जात, म यो जात, अति जातले हामीले बनाएको हो क्या? कि हामी आमाका पेटमा जन्मिया बेला हजुर हे विष्णु भगवान महादेव म यही जातमा जन्मौँ भनेर कोही तपाईँले तपस्या हालेको थियो कि? हामीले त गऱ्यौँ। यी जात पनि थिएन पहिले। हामी जै जातका भए पनि, जहाँ जन्मे पनि, अछाममा भए हामी अछामी हौ। अब देशलाई सम्झने हो भने हामी नेपाली। अब जातको कुरा गर्ने भए त यही कार्यक्रमका अगुवा मानबहादुर शाही रहेछन्। अब शाहीभन्दा अरूले आउनु भएन, खालि गोविन्दलाल शाहीले आउनु पर्यो, भीम रावल भएर बसिरहनु पर्यो। त्यसो हुन सकेन, हुँदैन। देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसै जातिको पहिचान भेटिने कुरा असम्भव हुन सक्दैन। त्यसैले हामी अछामका वाक्य, अछामका गीत भनेर भन्दछौँ। अघि हाम्रा अगाडि बोल्ने मित्रले कसै कसैले भन्यो क्या हामी विकासका लागि बनेको छौँ, एकदम राम्रो कुरा। बाटो चाहियो, बिजुली चाहियो। त्यसैले मैले त्यो टुँडिखेलमा भनेको थिएँ, बिजुली निक्लिजाऊ झिक्क, कर्णाली थुन्निजाऊ, अछाम है डाको लाउँला, काठमाडौँ सुन्निजाऊ भनेर। मैले यसो किन भनेर क्या, उहिले राणाकालमा अघि हाम्रा पूर्व राज्य सञ्चार मन्त्री गोविन्द शाहजीले भन्नुभयो अछाम विद्रोही क्रान्तिको झन्डा उठाउने। अछाम मात्र होइन, अछाम पनि हो ठिकै भने सुदूरपश्चिमै हो। कोही बेला यहाँका मान्छे गएर हामी सुदूरपश्चिमलाई हाम्रो राज्य बनाउँछौँ भनेको छैन जसले उही बेला पछि राम्रै भयो राज्यमा गयौँ हामी। त्यही बेला सबभन्दा अन्तिमसम्म नमानेर लड्ने कहाँ कहाँ हुन् राखेको छ क्या? सुदूरपश्चिमका। 2007 सालमा दिल्लीमा सम्झौता भयो, अब यो आन्दोलन बन्द गरौँ भन्ने सम्झौता भयो। त्यो अरू पनि लेखेका छन्, नेपालको अहिले टाउको निहुराउने कुरा लेखेका छन्। त्यो नमान्ने कहाँका मान्छे थिए? नाउँ भन्दा छ क्या, सुनेको छ हो क्या? डाक्टर केसिङ कहाँ जन्मेका हुन्? डोटी। भीमदत्त पन्तको नाउँ सुन्दा छ क्या? जसको टाउको काटेर हब्रम्बो खामु काटेर हप्ता टाउको लायक माथि टुपाउँ लायक झुन्ड्याएको थियो। नाम सुनेको छ होला? कतिले सुनेको छ? हात खडा गर्दै। ओहो, धन्यवाद, धेरैले सुनेको छ। भीमदत्त पन्त डडेलधुरामा, अब त्यही बेला डोटी क्षेत्र भनौँ, डोटी राज्य त्यो पहिलेको उहिलेको, उनीहरूले त्यहाँ विद्रोह गरेको थियो। जसले भात खान्छ त्यसले काम गरेर हल भनेको छ। ती पनि त्यहीँकै हो। तपाईँले बझाङका ओमजङको नाउँ सुने होला। म यो किन भन्दैछु भने दुई चार कुरा यहाँ मैले किन भने भन्दाखेरि अछामको संस्कृति, भाषा, हाम्रो एकता, हाम्रो आफ्नो पन कति ठुलो रहेछ भनेर मैले उहिलेका कुरा पनि एउटा जोडेको। बझाङमा ओमजङ पञ्चायत आए पनि म बझाङ्गी भइहुन्छु भनेर लडाइँ लड्न तयार भए। त्यसकारण अछाम मात्रै विद्रोही, बलदेव शाहको बाँकावीरको नाउँ सुनेको छ क्या? म केटाकेटी छँदै बेला कसले राम्रो माली उलाएपछि माली खेल्न थियौँ नि हामी, त्यो माली मचाएपछि बुढापाका क्या भन्दा ओहो यो त बाँकावीर जस्तो रहेछ, कति माली खेल्नु, खुब मचाउनु माली भन्दा। अनि कसैले गोलबाजी धेरै खेलेपछि यो त बाँकावीर रहेछ, घाट तन्ने ठाउँमा राम्ररी पाउ बाँधेपछि बाँकावीर, यो क्या होला बाँकावीर सुत्तो हो। उही बेला भन्दैन बुढापाका भन्दैन यो कहाँ हो भन्दा आफूले सोध्न पनि अलि डरै थियो क्या, बाँकावीर भन्थ्यो। ती बाँकावीर पनि बझाङमा जन्मेर अछाममा तिनले काम गरेको हो। राणा शासनको विरोधमा अछामी जनतालाई अन्याय भयो, यस्तो अन्याय हामी सदाइनौँ भनेर लड्ने लखन थापाभन्दा अगाडिका शहीद बाँकावीर हो। थाहा पाइरहेको देखा अछामको इतिहास कसो रहेछ त? अछामका नसा नसामा मन मनमा न्यायका लागि आवाज उठाउने, अत्याचार भयो भने आफ्नो ज्यान जेसुकै होस् अगाडि बढ्ने यो रहेछ। देखा हाम्रो नसामा त्यस्तो रहेछ, उहिलेदेखि रहेछ, अझ मात्रै होइन। त्यसैले यहाँ गीत गाउने बेला, खेल लाउने बेला गीतका रङ्कामा पनि हाम्रो इतिहासको त्यो झम्को आउँथ्यो, झलक्क झलक्क झल्को बनाउँथ्यो। हामी खुसी हुँदा म यहाँभन्दा अगाडि त्यहाँको हो, अहिले त्यहाँको हो, तर यहाँ व्यक्ति कहाँ जान्छ भन्ने कुरा ठुलो कुरा होइन, हाम्रो देश कहाँ जान्छ भन्ने ठुलो कुरा हो। हाम्रो सिंहदरबारमा बसेका माउरे छन् नि, अब नाम नभए राजनीतिका कुराहरू म लामो त गर्दैन, नाम नभए किन राजनीतिक कुरा किन गर्नु त? हाम्रो भाग्य, हाम्रो न्याउल्या, हाम्रो पुत्ला, हाम्रो होरी, हाम्रो भो हाम्रा जति राम्रो छ त्यसलाई बचाउनका लागि भन हाम्रो कानुन बनाउने मान्छेले, संविधान लेख्ने मान्छेले, राज्य चलाउने मान्छेले तिनले लेखिदिएन भने त्यो बाँच्दैन, सकिन्छ। त्यसकारण कहिलेकाहीँ त हाम्रा भात खाने बेला पनि त्यो राजनीतिको गन्ध आउँदछ। किन भनेपछि त्यो चामल बाल्नु बनाउने पनि बिचौलिया हुन्छ, त्यो बिचौलियालाई बचाउने को हुन्छन्? प्रधानमन्त्री मन्त्री हुने हुन्छ। त्यसकारण राजनीतिको कुरा नगरी त भएन नाम नपर। अब हाम्रो यो अहिले हामीले जति खेल्यौँ, अब खिर खाने चाड भयो, यो खिर खाने चाड नबिर्तियोस् भन्नका लागि विदेशीले क्या भन्यो त्यहाँबाट टाउको न्युराउने, यस्तो माथि नदी नाला मलाई दिएर लैजा भन्ने। अझ मैले अस्ति सुने एउटा कानुन आयो अरे, त्यो कानुनमा क्या भयो अरे भने यी नेपालका नदी नाला जो विदेशीले बनाउने भनेको छ नि विद्युत, त्यहीको सुरक्षा गर्ने जसले बनाउने उही गर भन्यो। अब ढेका त अब विदेशी सेना आउनु हो कि नै? अब त्यो विदेशी सेना आएपछि हामीले खिर खाने दिन बनाउँदै लाग्यो त लाग्यो। त्यसैले राजनीतिक कुरा पनि हल्नु पर्छ, गर्नु पर्छ। क्या त अब नागरिकता भन्यो, तपाईँ सबैले नागरिकता लिएका छौ क्या? कोही नागरिकता नलिएका छौ कि? तपाईँ उमेर नपुगेर होला, उमेर नपुगेर यदि नलिया भने ठिकै हो। त्यो नागरिकता भनेको यो जनसङ्ख्याले देश बचाउने नागरिक बनाउँछ त्यसले। अहिले भर्खरै संसदबाट एउटा कानुन पारित भयो, बनायो कानुन, त्यहाँ बस्ने माउडेहरूले। अब हाम्रा कुँवरजी र यहाँ पुष्प साथीले क्या पो अरे त्यहाँबाट उनीहरूलाई सोध्नुपछि चित्त नदुखाए। अनि त्यहाँबाट क्या लेख्यो थाहा छ? नाम पनि म भन्दैन, मेरो बाबु कहाँ जन्मिएको त्यो पनि भन्दैन भनेपछि त्यो खाली राख्ने अरे। त्यो देशलाई कहाँ लैजान लाग्यो हो? दिने बेला वंशजको नागरिक भन्ने, बाबुको नाउँ गरेर ठेगाना मेटिएपछि वंशज रह्यो त। अब यसो राजनीति गरेपछि खिर खाने दिन रहँदैन फेरि। एउटा गीत छ हाम्रो असममा, एउटा उखान छ, प्रसिद्ध उखान, भया छोरा मरिजान्न अब छोरा हुन्न। मैले किन भनेको भएका अस्ति ठुलै मान्छेको मैले एउटा भाषण सुने, ए झिक्क छोराछोरी जन्माओ, भएकालाई खालि पठाओ, अमेरिका पठाओ, मलेसिया धपाओ, अरबतिर धपाओ। राम्रो भन्दा के अलि चसक्क भयो, चसक्क भयो। त्यसैले मैले भने हो, भए छोरा मरिजान्न अब छोरा हुन्न, त्यसैले भने छोरेटा जतिलाई उक्रेनमा पठाओ, प्रोक्याउन कुरा मारो, छोरेटी जतिलाई भातमा पठाओ गयो त्यो अफ्रिका भन्ने छ नि, जहाँ हाम्रा जस्ता छाला नभएका मान्छे हुँदछ, त्यहाँ राति राति नाच्न पठाओ छोरेटी जतिलाई, छोरेटी जतिलाई अर्काका ठाउँमा बन्दुक बोकाएर मर्न पठाओ। अनि यहाँ के भन्नु भने ए छोराछोरी धिक्क जन्म कैका लागि, कैका लागि जन्म? पहिले जन्मेकालाई त राम्ररी हेर हजुर, मेरो भनाइ त्यहाँबाट छ। अब खिर खाने दिन बाँच्नु छ। अब यहाँ त्यो यो खिर खाने दिन मनाउने मानबहादुर शाही जस्ता कोही पनि नभएपछि को मनाउला त खिर खाने दिन? मान्छे चाहिँदैन एउटा ल कसले मनाउला हो। त्यसकारण यो राजनीति खिर खाने दिनसँग पनि यसरी बुढो अँगालो हाल्न आउँछ देखा नहुँदा पनि भनौँ भनौँ हुँदो। हाम्रो एउटा उखान कथा छ नि, बोल्दै बनाउँदो फल्दै कटाउँदो। उनीहरूले यस्ता काम नगरे त महादेश भन्ने छैन। खिर खाओ मिठो मिठो त्यो गुल्लो होला, अब झिक्क खाओ बलिया होला मात्रै भन्ने थियो कतिजना। तर यहाँ त अब बाबु र बाबुको नाम र ठेगाना पनि लेख्नु नपाउने भयो त। अब यहाँ त क्या त छ यसो पृथ्वीनारायण शाहले बनाएको देशमा हाम्रा मान्नेज्यू एउटा नामो बोलिरहेको पनि त एउटा हुक्का डन्डा भइहाल्यो त। ए हुनु त दुःख नभए तिमी मेरा साथी आउने हो, असाध्यै मिल्ने साथी हो, तर साथीलाई पनि कहिलेकाहीँ बाटो देखाउनु पर्छ धेरै। अब यसो अब अझ पार्टी भन्दा छु नि हामी, म त के सोध्छु भनेपछि उहिले ए पार्टी भन्दा छ, त्यो पार्टी भने हाम्रा बाजे घर परबाजेले त्यो गाउँबाट हामी सामल्ली खण्ड जाँदा थियौँ, म पनि सामल्ली खण्ड पढ्न आएको हुँ। पर माकुका त्यहाँ बाँसको ठाउँमा बसेको थिएँ क्या, आधा खुट्टा बाहिर आधा मुटुभित्र, त्यति मात्र अट्ने। त्यसो पढेको थिएँ राति। अब पार्टी पौवा पार्टी पार्टी भन्दा चाहिँ अझ त पार्टी भने त राजनीतिक सङ्गठन रहेछन्, धेरै पछि थाहा पाएँ। मेरो यो खिर खाने दिन सबैका मुखबाट गुलियो पाइजाउँछ, ए नेता हो, म पनि नेता हुँ, आफूलाई पनि भने यो पार्टीलाई पार्टी पौवा त नबनायो है, पार्टी पौवा नबनायो, जसले जग्गा पार्टीमा पस्या पनि हुने, मेघ आएकै ठाउँमा पस्या पनि हुने, भोक लागे जग्गा भान्सामा पस्या पनि हुने, त्यसो हल्न पाइन्छ क्या। जति भोक लागे पनि आफ्नै भान्सामा जानुपर्छ कि अर्काले खा भन्नुपर्छ, हो क्या होइन? अझ त प्रधानमन्त्री पनि आधा तँ आधा म भन्दा भन्दैन कि होइन हो साथी, हो थियो क्या। अब मन्त्री पनि तपाईँ 6 महिना तपाईँ खा, 6 महिना मैले खाउँ भन्दा हुँदैन, चलाउने होइन खाने भन्दा भन्दै अझ कसो होला यसो। अनि त्यहाँ अस्ति मैले सुने विश्वविद्यालयमा पढ्न जाँदा छौँ हामी क्या, हामी पनि यही पढेको कहाँ तिन चारवटा विश्वविद्यालयमा तमी त्यहीको उपकुलपति कहिले बनाउने मैले कसलाई बनाउने भनेर हाम्रो एउटा ठुला माउडेका बिचमा कुरा नमिलिकन 3 मिनटदेखि कोही आएको छैन। कसो होला त्यो? यो त पार्टी अङ्ग्रेजी भने पार्टी हो होइन, अङ्ग्रेजी शब्द PRTY, नेपालीमा हामी दल भन्दछौँ। अब यो त कहीँ तपाईँका गाउँमा पहिले पहिले सिम छिएको थियो क्या, अझ छुटिरह होला मात्र, हामीले पनि लाउँदा छौँ सिमो। अब यो दल भने दल जस्तो, पार्टी भने पार्टीको जस्तो। अहिले अझका छोरा त त्यसै हुनु पाएको छ त छोरी कसो छ। यसलाई रोकेपछि यी खिर खाने पनि राम्ररी पछिसम्म बाँच्ने हो, हामी खेल्न पनि पछिसम्म पाउने हो। नभए त अस्ति मैले सुनेको थिएँ हाम्रो देशका सबभन्दा ठुला नेताले ठाउँ भने ए पर त्यो महादेव बन्या त पर उहाँको पर खोटाङतिरको त्यो कोही चामलिङ केटो होला भनेको सुने होला। अब यो खिर खाने पनि त्यहाँबाट भनौँ त्यो गुड सुडाली खायो भने त्यहाँ खिर खाने दिन भन्नेपछि त बोलाइहाल्यो। अनि खिर खाने दिन महादेव चामलिङ भएपछि कौन खिर खायो होला त?
भन्ने अछामको त्यो तल सानोवटाको शिवकुमार अनि काउडो भने भक्त खिर खाने। तिनीहरूको संस्कृति होला नि मजा नराम्रो। अब हाम्रो मैले यसो भन्दाखेरि ए हाम्रा ठुला नेताहरू आउनु कोही हो त होला, मैले चाहिँ ठिका कुरा भनेपछि पनि हो त। अब संस्कृति भनेको त संस्कृतिको मान गर्नु पर्यो त। मानेपछि ढुङ्गो, मानेपछि देवता, नमानेपछि ढुङ्गो, के हल्किला भन्ने साँच्ची हो क्या। अब हाम्रा ठुला ठुला देवतालाई त्यसो भनिदिएपछि त तिमी काउडो गीत गाउला, काउडा न्याउला खेलाउला, काउडा खिर खाला त हो। त्यसकारण अहिले हाम्रो अछामको अब लामा कुरा क्या हाल्नु, लामा चक्ला कुरा आएर झिक्कै छन्, कति छन् कति छन् यही मनुदार। अब मनुदारका कुरा सबै आजै भन्नु पनि भएन, फेरि मानबहादुर शाहीजीलाई अखो कार्यक्रम गर्नका लागि आज भन्नुपर्ने छ। अब सबै आज भनेको त अखो कार्यक्रममा के भन्नु त? त्यसैले अब म तपाईँहरू सबैलाई एकदम यहाँ हात जोडेर क्या, नेपाली भएपछि देशभक्ति एकत्र राखे, देशभक्ति लेखेर राखे। अछामी भनेपछि दल त पार्टी भने त यी कोही मिल्ला छन्, कोही मिल्दैन, कोही जुत्ता छन्, कोही बन्ना छन्, त्यो त लिस्टु जस्तो देखाएन। हकर्म फेरि चढ्दासम्म लिस्टुको काम भयो, चढिसकेपछि त त्यो लिस्टु फेरि तल उही तलमाथि चढ्न लागि चाहिएला। अर्थात् ठेट नेपाली भाषा भने माध्यम हो। काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि यी त पछि आएका हुन् देखाएन। कति वर्ष भयो? 80 वर्ष पनि भएको छैन। अनि 80 वर्ष अगाडि त्यो मोहनचन्द्रले थियो कि थिएन? यी मानबहादुर शाहीको या शाहीहरूको गाउँ थियो कि थिएन? अघि लालबहादुर धामी अछामी बढ्दा एउटा कति गीत राम्रो गीत गाए, उच्याएकी थिएन। तर बोगटीजीले कति गीत गाए यहाँ गजल भने जनकबहादुर साउदीले त आज के अनुभव कुरो मनमा हालेको देखाउँदै देखाएन। अब केनो भाइ भने त्यो रिसाइगयो क्या हो, मदेखि रिसायो क्या हो। अब यस्ता यी जम्मै हाम्रा कलाकार हाम्रो रीतिरिवाज त यी दल नभए बेला पनि थियो, हामी नबिर्सने कुरा। मलाई त्यसैले आज सबै हामी यहाँ दुई पार्टीका लागे पनि यहाँ एकै ठाउँ बसेपछि मलाई कस्तो लाग्यो भन्दाखेरि नेपालमा पहिले दल नभएका बेलाको हाम्रो समाज जस्तो लाग्यो क्या। त्यसैले मैले नाम नाम अछामी भेटेँ भनेर। अब हामी सबैभन्दा सबै बलियो होइजाउँ। यो अब खिर खाने दिनमा सबैलाई आशीर्वाद लागिजाउँ। आशीर्वाद दिने सबभन्दा ठुला प्रजा त प्रत्यक्ष बसेका छन् है, म त होइन। उहाँले अब अध्यक्षता गरिराखेका छन्, को लद्दा मैले बोलिहालेको थिएँ। अब आशीर्वाद पनि सबैलाई लागिजाऊ, यो देश बलियो होइजाऊ, कसैले विदेशमा जानु नपडौ। यी आजका बल्ल बल्ल छोरेटा छोरेटी हामी बैकाम बैतिनी सबै हाम्रो यो पसिना प्रबल यहीँ बगाइहेलु, हाम्रो यहीँबाट हामी उब्जाइहेलु। विदेशमा गएर हाम्रो टाउको नन्याउनु, हाम्रो यो खिर लाउने ल्याउने सधैँ हामी खेल्न पाऊँ। तपाईँ सबै निकाइ भइजाए, कसैलाई अल्लो नलागो बल्लो नलागो। आजको खिर खाएपछि अखा वर्ष खिर खान सुन तिम्रो तागत दिमागै राखो। म सबैलाई यही शुभकामना दिन चाहन्छु। र यो यत्रो अघि हाम्रो यहाँ मभन्दा अगाडि बोल्ने हाम्रा साथीहरूले यो राम्रो बनाए, तैँले राम्रो गरे भनेको थियो। म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। यहाँ मञ्चमा बस्ने सबै हाम्रा भद्र भलादिमी ठुला ठुला पदमा बसेका तपाईँ सबै आउने जति सबैलाई आज आफ्नो नाप्नको कुरा सुनाउन पाएकोमा, तपाईँले सुनिदिएकोमा म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। र यो खिर खाने दिनमा आज हाम्रो देश कहिल्यै पनि नटुक्रियोस्। राजनीतिक दलका मान्छे, यी पार्टीका मान्छेले आफ्ना सिद्धान्त बिर्सिकन, आफूले भनेका कुरा बिर्सिकन ज्या मन लाग्यो त्यही गर्ने कुरा यिनको दिमागमा नआइजाऊ। यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। यिनले पनि खिर खायो होला 15 तारिकका दिन अर्थात् 15 गतेका दिन यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। म यति भन्दै तपाईँहरू सबैले हाम्रा कुरा सुनिदिनु, तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन्छु। खिर खानु साउनका महिना, बाबर खानु माघ। खिर खानु साउनका महिना, बाबर खानु माघ। खिर खानु साउनका महिना, बाबर खानु माघ। अछाम सम्झी नेपाल सम्झी सबैजना जाग। धन्यवाद, नमस्कार।
धन्यवाद नेपाल सरकारका उपप्रधान तथा पूर्व गृहमन्त्री भीमबहादुर रावलजी। उहाँले समग्र अछामको बारेमा यहाँहरूलाई जानकारी गराउनु भयो, अछामको इतिहासको बारेमा जानकारी गराउनु भयो, समग्र सुदूरपश्चिमको इतिहासको बारेमा जानकारी गराउनु भयो। हामीलाई गर्व छ, हामी अछामीहरूलाई गर्व छ यस्ता महान सपुतहरू जन्माउनुमा